नयाँ गर्न मन लाग्छ कि पुरानो त सबैले गरिरहेको छ नि त, पुरानोलाई छोडेर नयाँ गर्नुपर्छ भन्ने लाग्छ।
अह अह
अब त्यसले चाहिँ अलिकति टाइम हाम्रो यो वाल लाउँदा ढिलो भए पनि डाइरेक्ट फिनिसिङ हुँदै जान्छ भन्ने लागेको छ मलाई।
हजुर, हुन्छ होइन, हुन्छ 100%।
त्यो टालेको भन्दा पहिला नै राखेकोमा अलिक मजबुत हुन्छ जस्तो लाग्छ मलाई।
त्यही त, सिमेन्ट त मजाले पक्रियो नि त त्यो।
त्यसले गर्दाखेरि लेबर चार्ज पनि कम हुन्छ, समय पनि बच्यो अनि छिटो पनि हुन्छ भन्ने पनि लाग्छ मलाई।
अह समय पनि बच्यो, पैसा पनि बच्छ होला हौ,
पैसा अलिक नबद्ला पैसा त, तर जे सब छिटो हुन्छ, छिटो हुन्छ।
छिटो हुन्छ। हजुर हजुर।
यो ढोका एउटै ढोका यहाँ राखिन्छ अनि यहाँबाट चाहिँ छिर्ने मात्रै हुन्छ, दुईवटा ढोका नराख्ने, यहाँ चाहिँ यसो छिर्ने ठाउँ राखिन्छ,
ए छिर्ने भित्र। ए भनेपछि टिकट काउन्टर घरमा चाहिँ ढोका हुन्न।
यहाँबाट जान्छ यसरी, यहाँ पस्छ नि यता आउँछ।
ए भनेपछि चाहिँ त्यो ढुङ्गाको टाइल लाउनु भएछ क्या यो वालको लागि चाहिँ।
त्यो तर कतिको प्रभावकारी हुन्छ अब भोलि सेटिङ खोलेर थाहा हुन्छ। यो हाम्रो अनुमानले चाहिँ हुनुपर्ने भन्ने लागेको छ, अब नहुन पनि सक्छ नि त।
अनि मात्रै यतातिर हो। अह पक्कै उठ्नु पनि सक्छ होइन।
यो पहिलोचोटिको प्र्याक्टिस गर्दैछौँ हामीले।
अह
अब पछि टाल्दाखेरि चाहिँ मसला पनि लाग्यो, समय पनि लाग्यो नि त।
लाग्यो, समय पनि लाग्यो। दिदीबहिनीहरू चाहिँ धमाधमै ढुङ्गा यो खोलाको ल्याइरहनु भएको छ। यहाँ हामी देख्न सक्छौँ यति धेरै। र यो सक्दा कस्तो देखिँदो रहेछ भनेर चाहिँ अनि पहिलो नम्बरमा मात्रै हेर्नु भयो। ओहो ल, ओह my God, finally दामी पो भएछ त। ओहो हो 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 हो, हेर्नुहोस् त, वाउ। अब यो पछि अलिअलि के अरे गर्नुपर्ने होला। अनि तल्लो साइडमा, ओहो तल्लो साइडमा चाहिँ यस्तो यस्तो रहेछ त। ए यो वालको, ओ my God,
मजाले
यो कहाँसम्म चाहिँ यतिको जान्छ?
माथि छ भने
ए पुरै माथिसम्म नै, इँटा लाइँदैन। दर्शकवृन्द, आज मिति 2082 साल 6 महिना, आज 26 गतेको दिन फेरि हामी ढुङ्गे कला पार्कमा आइसकेका छौँ र यहाँ काम धमाधमी हुँदैछ। के के काम हुँदैछ तपाईँहरूलाई जानकारी दिउँ। विशेष गरी चाहिँ हामी यो ओहो के बनाउनु लाग्नु भएछ, यसरी चाहिँ काम हुँदैछ। विशेष गरेर चाहिँ यहाँ यो जहाँ चाहिँ टिकट काउन्टर बन्दैछ त्यो म तपाईँलाई जानकारी दिन गइरहेको छु। र विशेष गरी हिजो चाहिँ अब यो के भन्छ टोइलेटको चाहिँ बाहिर साइडको चाहिँ के अरे इन्टरलक ढुङ्गाको लगाइँदै थियो, कस्तो भएछ भने मलाई चाहिँ हेर्ने इच्छा चाहना भएर म दगुरेर आइसकेको छु। कस्तो भएछ त हेरौँ, लगाइसक्दा कस्तो देखिँदो रहेछ भनेर चाहिँ अनि पहिलो नम्बरमा मात्रै हेर्नु भयो। ओहो ल, ओह my God, finally दामी पो भएछ त। ओहो हो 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 हो, हेर्नुहोस् त, वाउ। अब यो पछि अलिअलि के अरे गर्नुपर्ने होला। अनि तल्लो साइडमा, ओहो तल्लो साइडमा चाहिँ यस्तो यसरी फिनिसिङ। अब त यो जग्गालाई पनि राम्रो भयो, आनन्द सफादेखि त यो गरेछ है। आहा, यस्तो दामी पो भएछ त। वाउ, ढुङ्गा खोइ यो ढुङ्गे कला पार्क भएको हुनाले गर्दा ढुङ्गालाई मात्रै प्राथमिकता दिएको छ जहीँ पनि। ए हिजो लगाएको यो आज यस्तो दामी बनाइसक्नु भएछ। ओहो ल हेर्नुहोस् त है, पछि टक्कै अलिकति यो चाहिँ अब घोट्नुपर्छ, घोटेपछि चाहिँ अनि राम्रो हुन्छ। अनि यो चाहिँ भित्र चाहिँ यस्तो छ। यसलाई चाहिँ ओहो फिनिसिङको काम धमाधमी। ल यो चाहिँ टोइलेटको फिनिसिङको काम हुँदैछ। अध्यक्षज्यू नमस्कार। अनि यहाँ पनि लगाइसक्नु भएछ।
हाम्रो यहाँ ढुङ्गा सेटिङ हेर्नु, ढुङ्गा सेटिङ, यो ढुङ्गा, ढुङ्गा सेटिङ हेर्नु यहाँ।
ओहो खतरा पो रहेछ त। ए यो वालको, ओ my God,
खानु है।
ए मजाले
यो कहाँसम्म चाहिँ यतिको जान्छ?
माथि छ भने
ए पुरै माथिसम्म नै इँटा लाइँदैन। ओहो, भनेपछि यो त झन् पो डह्रो भयो त होइन? ल, अनि यो टोइलेटको पनि यो फिनिसिङ भइसकेको हेर्नुहोस् है, दामी देख्यो। ल ल, अब हामी यताभित्र जाउँ। यहाँ चाहिँ यसरी ढुङ्गा काट्नु हुँदैछ हाम्रो दाइले, अनि यहाँ पानी भिजाउने काम पनि गरिरहनु छ। भनेपछि त यहाँ त के अरे वाल पनि ढुङ्गाकै रहेछ। भनेपछि यो चाहिँ दह्रो पनि भयो, यो त घर गाउँको जस्तो सिस्टम पनि भयो त अध्यक्षज्यू
बुलेट प्रुफ घर हो यो।
है।
बुलेट प्रुफ
अहिले त्यहाँ राख्नु, यता अडाइदिनु।
अब भनेपछि चाहिँ खुसीको कुरो हो। ल है, यसरी
गिल्लो एकछिन रोक्नु यसलाई।
काम पनि छिटो अनि दह्रो पनि होइन यो भनेको, अनि मसला पनि कम खाने
मसला खान्छ, धेरै खान्छ मसला, काम छिटो हुन्छ।
हो र, मसला धेरै खान्छ, काम छिटो। ए यो त तपाईँहरूले त अब 2-3 दिनमा त उठाइसक्नु हुने रहेछ त।
4-5 दिन लाग्छ होला।
अनि यो त यसको के भन्छ, कति उसको भयो यो?
12
12कै भयो होइन वाल, अगाडि पनि सबैतिर भनेपछि कोठा अलिक सानो हुन्छ होला होइन
सबै कोठा के यत्रो यहाँदेखि यो बसी यति त हो नि कोठा।
है? 12को भनेपछि त खतरा भयो त यो त आम्मामा।
त्यो
सो विशेष गरी दर्शक पनि अहिले हामी ढुङ्गे कला पार्कको यो जहाँ टिकट काउन्टर र त्यसै गरी यो क्यान्टिन घर बन्दैछ, यसकै विषयमा हामी कुराकानी गर्नेछौँ। र मैले चाहिँ सोचेको थिएँ यो वाल चाहिँ इँटाको बन्छ होला भनेको थिएँ, तर नि इँटाको रहेन चाहिँ यो चाहिँ यस्तो खालको देखेँ, पहिलोचोटि नि यो खालको घर बन्दैछ भनेपछि
पहिलो चाहिँ होइन, प्रायः सबैले बनाउँछन्। अब यो चाहिँ कस्तो हो भने नि ढुङ्गा हो नि त, यो ढुङ्गै कला पार्क हो नि त, त्यही भएर ढुङ्गा
ढुङ्गे कला पार्क भएको हुनाले तपाईँले त सबै ढुङ्गैको मात्र बनाउनु हुँदो रहेछ होइन?
ढुङ्गाको मात्रै बनाउनु पऱ्यो भन्ने।
अब यो वाल पनि ढुङ्गाकै बन्यो।
हजुर,
अनि यो चाहिँ अब अलिकति यसको चाहिँ
अगाडि देखिने सो त्यो त्यस्तै हो, यो त्यस्तै टाँसेको हो।
ओहो हो हो, भनेपछि त तपाईँहरूले त ढुङ्गा त एकैचोटि लाउनु भएको,
एकैचोटि सकेको काम।
इन्टरलक ढुङ्गाको
हामी खोल्न बित्तिकै यो सक्यो, फिनिसिङ भयो। त्यस्तै एकैछिनमा त्यहाँ
भनेपछि त यो त झनै पो राम्रो गजब भयो त है।
यो चाहिँ नयाँ सिस्टम
ए टाँसिराख्नु परेन भरे।
त्यहीँ त खनाइराख्नु त। अलिक किलो ल्याउनु न एकजना गिल्लो है।
ल दर्शक पनि हामी देख्न सक्छौँ यो चाहिँ ढुङ्गा हो, ढुङ्गाको इन्टरलक हो। यो चाहिँ एकैचोटि टाँसिसक्नु भएको छ हाम्रो दाईहरूले। अनि यो चाहिँ एकदम गजब पनि भयो, सजिलो पनि, राम्रो पनि, छिटो पनि काम।
आफैको मिठो।
भनेपछि यो खालको काम चाहिँ यहाँ हुँदैछ। यो आइडिया त कसको, तपाईँको कि अध्यक्षको?
म अब ठिकै हो।
अध्यक्षज्यूको। भनेपछि
गिल्लो ल्याउनु ल।
यसरी चाहिँ फेरि मजबुत पनि हुन्छ होला है, मजाले सिमेन्टले पक्रिन्छ नि त
हजुर, पक्रिँदैन, 12 इन्चीको वाल हो, मजबुत हुँदैन।
है।
त्यसै इँटाको 10 इन्चीको त हुन्छ होइन, यो त 12 इन्ची छ, मुनिबाट माल हाल्दै ल्याएर त्यो चाहिँ अलिक खर्चिलो चाहिँ खर्चिलो छ।
हो त। खर्च अलिक बढी सिमेन्ट।
तर यो भुइँचालोहरूले केहीले पनि यो चाहिँ अब यस्तो चाहिँ
अह यसको है। ओहो हो हो,
तर
खुसी कुरो। भनेपछि अध्यक्षज्यू गजब पो लाग्यो त यो आइडिया त, झन् कम छिटो पनि अनि दह्रो पनि।
हजुर, अलिक नयाँ तरिकाले गर्नुपर्छ भन्ने काम,
के हो हिजो आज अध्यक्षज्यूको त खालि नयाँ नयाँ विचार मात्रै आउँदैछ सिस्टमहरू।
नयाँ गर्न मन लाग्छ कि पुरानो त सबैले गरिरहेको छन्, पुरानोलाई छोडेर नयाँ गर्नुपर्छ भन्ने लाग्छ।
अह अह
अब त्यसले चाहिँ अलिकति टाइम हाम्रो यो वाल लाउँदा ढिलो भए पनि डाइरेक्ट फिनिसिङ हुँदै जान्छ, बाहिरको भित्रको चाहिँ अनि फेरि फिनिसिङ गर्नुपर्छ।
हजुर।
अर्को ढुङ्गा नआँटेको
अह भनेपछि बाहिरबाट चाहिँ सबै फिनिसिङ भइहाल्यो फाइनली, अब भित्रको मात्रै रह्यो।
हुन्छ त्यसो। हजुर, फाइनल। हजुर,
भनेपछि यो तरिकाले काम पनि छिटो र मजबुत पनि
छिटो मजबुत पनि हुन्छ भन्ने लागेको छ मलाई। त्यो टालेको भन्दा पहिला नै राखेकोमा अलिक मजबुत हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ होइन? हुन्छ 100%। त्यही त, सिमेन्ट त मजाले पक्रियो नि त त्यो।
त्यसले गर्दाखेरि लेबर चार्ज पनि कम हुन्छ, समय पनि बच्यो, अनि छिटो पनि हुन्छ भन्ने पनि लाग्छ मलाई।
अह समय पनि बच्यो, पैसा पनि बच्छ होला हौ,
पैसा अलिक नबद्ला पैसा त, तर जे सब छिटो हुन्छ, छिटो हुन्छ।
छिटो हुन्छ। हजुर हजुरहरूलाई हामीलाई चाहिएको छिटै हो नि त।
जस्तो यो यसलाई चाहिँ फर्मा नलाई यो ढुङ्गा लाउने हो भने आज 3जनाले निकै टाइम लाग्थ्यो यो।
अह ओहो
तर यो चाहिँ कस्तो छ भने यसको चाहिँ फेस राम्रो हेर्नु पर्दैन फर्मा लगाएपछि।
माल लगाएर ढाक्ने राख्दाखेरि सिद्धाउँछ।
अब यो फर्माले काम गर्यो नि त, सिधा गरिहाल्यो टक टक टक।
यो काम गरिसक्यो यो। अब भोलिदेखि यो भइहाल्छ।
यो खोलिसक्नु भएको होइन?
यो माथि राख्ने हो अब भोलि।
ओहो है, यो आज बिहान ला ए भनेपछि त यसरी लाइँदैछ ढुङ्गा अब एकैचोटि।
हजुर हजुर। अब यो भोलि खोलेर हेरौँ कस्तो हुँदो रहेछ भनेर के। आज यो हाम्रो नयाँ नयाँ प्र्याक्टिस हो नि त, त्यो भइरहेको छ।
जस्तै ओहो पहिलोचोटि यो होला है यो खालको।
पहिलो हजुर हजुर।
र त्यसै गरी अध्यक्षज्यूको कल आएको थियो। अब अफिसको काम पनि सम्हाल्नु पर्ने हुन्छ, यता पनि हेर्नुपर्ने हुन्छ, डबल काम भएको हुनाले गर्दाखेरि है गाह्रो त एकदम गाह्रो भएको होला अध्यक्षज्यू है।
हो गाह्रो छैन त्यस्तो भिड हुँदैन अरू जस्तो, अरूको वार जस्तो त्यस्तो हुँदैन हाम्रो।
ए चारमा कमै हो।
चारमा त्यस्तो भिड हुँदैन, कम हुन्छ। हाम्रो विकट छ अहिले, बाटो सबै बिग्रेको छ, चाडबाडको तयारीमा लागेको होला। यो बजारको छ सुगम छैन, त्यो सब्जी किन्नु जाँदा पनि वडा कार्यालय निक्लेर जाउँ भन्ने कुरा आउँदैन। उहाँले टाइम निकालेर कति दिनदेखि टाइम मिलाएर घाँस काटेर दाउरा काटेर खेतीपाती चाहिँ थन्को मुन्को गरेर गाई बस्तुलाई एक ठाउँमा के टब गरेर हिँड्नुपर्छ। अनि त्यो जे जतिखेर पाए त्यतिखेर हिँड्न उहाँलाई समय टाढो छ नि त, निक्लेर बेलुका घर पुगिन्छ कि पुगिँदैन भन्ने थाहा छैन, त्यस्तो हुन्छ कि।
ए है, त्यो सोचेर मात्रै अब आउँदाखेरि होइन कार्यालयमा आउनुपर्ने हुन्छ। त्यही भएर पनि तपाईँको कार्यालयमा कमै, त्यही भएर पनि तपाईँले धेरै टाइम यता दिनु पाउनु भएको होला होइन।
त्यो हो।
र विशेष गरी अब ढुङ्गे कला पार्कको यो टिकट काउन्टर घर चाहिँ अब यही तीव्र गतिमा काम भन्ने चाहिँ अब खासै धेरै नलाग्ने रहेछ।
हामीलाई तिहार अगाडिसम्ममा यो वाल माथि पुऱ्याउन सकिन्छ कि भन्ने लागेको,
तिहार अगाडि होइन, तिहार अगाडिको अगाडि नै सक्छ यो तरिकाले।
पनि सक्दैन होला। आज 26 हो, अब कति 27 28 29 30 31 32 भनेपछि 6-7 दिन छ, त्यतिखेरसम्म सकिन्छ होला।
छ नि अझै सकिन्छ।
शौचालय त अब 3-4 दिन हामी सक्छौँ, क्लियर गर्छौँ, त्यसपछि हामी गर्छौँ होला भन्ने लागेको छ। यो तिहार अगाडि यो कमसेकम वालहरू फिनिसिङ सकियो भने तिहार पछाडि छाना छाना लगाएर काम सकिन्छ।
भनेपछि यो ढुङ्गाहरू पनि किन्नु परेन नि खोलाको है सबै।
खोलाको हामीले लिएर आएको छौँ।
ओहो गजब।
हजुर, त्यो स्थानीय स्रोत साधनलाई प्रयोग पनि गरेको।
हो
अब इँटा किन्दाखेरि बाहिर जान्छ पैसा होइन, अब यो त यहीँ कलेक्सन गर्दा यहीँ आयो नि त।
यहीँको होइन, यहीँ भयो नि त।
हो, त्यसो
अनि फेरि अब ढुङ्गा इँटाभन्दा अझै दह्रो हो, दह्रो पनि भयो।
दह्रो पनि हो।
त्यो भएर यसको ढोका यता राख्नुभयो
यो ढोका एउटै ढोका यहाँ राखिन्छ, अनि यहाँबाट चाहिँ छिर्ने मात्रै हुन्छ, दुईवटा ढोका नराख्ने, यहाँ चाहिँ यसो छिर्ने ठाउँ राखिन्छ।
ए छिर्ने भित्र। ए भनेपछि टिकट काउन्टर घरमा चाहिँ ढोका हुन्न।
यहाँबाट जान्छ यसरी, यहाँ पस्छ नि यता आउँछ,
ए भनेपछि यता अर्को ढोका उता निस्किने हुँदैन।
निस्किँदैन हुँदैन यता।
ए भनेपछि यतैबाट प्रवेश गर्नुपर्ने हुन्छ।
हजुर, किन
पछि टिकट काउन्टर घरको चाहिँ यता हुँदैन।
अब यो चाहिँ वार पार 3 फिट आएपछि माथि झ्याल हुन्छ, किनभने उता टिकट लिन पऱ्यो, दिनु पऱ्यो नि त। अनि यहाँबाट चाहिँ एउटा हेर्ने भेन्टिलेसन रहन्छ, अनि त्यहाँ पनि झ्याल रहन्छ, त्यहाँबाट चाहिँ यसो सामानहरू दिने हुन्छ कि।
ए भनेपछि यहाँ एउटा वारपार झ्याल र यहाँ त्यहाँ भनौँ न होइन।
हजुर,
ओहो र अब फाइनली काम निकै अगाडि बढिसकेको रहेछ। तपाईँहरूलाई त्यो जहाँ चाहिँ शौचालयको पल्लोपट्टि टाइल लाउनु हुँदै थियो ढुङ्गाको होइन, त्यो सक्नुभएछ, हेरेको गजब लाग्यो।
हेर्नु ल। अब भित्र यो भित्र भोलि फिनिसिङ गर्छ, भोलिदेखि प्लम्बरले काम सक्छ गर्छ, भोलि र पर्सिमा प्लम्बरले सक्छ।
ए अह
हामी एक दिनमा यो ट्याक्क फिनिसिङ सकेर अनि टाइल साइल लाउने काम रहेपछि गरेपछि सकियो त्यहाँ।
सक्यो त्यहाँ भित्रबाट।
हजुर
गजब रहेछ त तपाईँहरूको काम त।
हजुर, त्यसो भए
र खुसीको कुरा चाहिँ तपाईँहरूले एकैचोटि चाहिँ त्यो ढुङ्गाको टाइल लाउनु भएछ क्या यो वालको लागि चाहिँ।
त्यो तर कतिको प्रभावकारी हुन्छ अब भोलि सेटिङ खोलेर थाहा हुन्छ। यो हाम्रो अनुमानले चाहिँ हुनुपर्ने भन्ने लागेको छ, अब नहुन पनि सक्छ नि त।
अनि मात्रै यतातिर हो।
यो पहिलोचोटिको प्र्याक्टिस गर्दैछौँ हामीले।
पक्कै उठ्नु पनि सक्छ होइन।
अब पछि टाल्दाखेरि चाहिँ मसला पनि लाग्यो, समय पनि लाग्यो नि त, त्यो हो कि।
लाग्यो, समय पनि लाग्यो, अलिक खर्च पनि ज्यादा, समय पनि ज्यादा। यसरी चाहिँ खर्च पनि कम, समय पनि कम भयो नि त होइन। थोरै समयमा धेरै काम गर्न सक्यो। र तपाईँहरूको अरू प्लस काम के के हुँदैछ अध्यक्षजी
अहिले हाम्रो यही नै हो काम भएको, यति नै हो, अरू काम केही भएको छैन।
है? कामै यति नै अहिलेको।
यति नै गर्दैछौँ अहिले।
यही काम चाहिँ कसरी सकौँ छिटो भन्ने मात्रै छ होइन अहिलेको उसमा चाहिँ।
हो, त्यसो हजुर,
खुसीको कुरो। र दर्शक पनि पक्कै पनि यसरी चाहिँ काम भइरहेको छ। र अबको काम भनेको अन्तिम अन्तिम चरणमा छ। र यहाँ अब यो इन्टरलक ढुङ्गाको काटिरहेको छ, त्यही भएर अलिक सुन्नु पनि गाह्रो गाह्रो भइरहेको छ, अलिक साउन्ड राम्रो क्लियर आएको छैन कि भन्ने लागिरहेको छ भनेदेखि पक्कै पनि सुनेको होला।
यो पिलरकै साइजको वाल छ, पिलरकै साइज छ वाल।
हजुर 12को है, 12को पिलर अनि यो वाल पनि 12कै भयो भनेपछि हेर्नुहोस् त।
12। हजुर,
ओहो, यो हामी खोलेपछि पनि तपाईँहरूलाई देखाउने नै छौँ। भनेपछि एकदम सोचेको भन्दा राम्रो चाहिँ बनाएको छ। यो धरान 4 ढुङ्गे कला पार्कको। अनि घर गाउँमा ढुङ्गाको घर बनाइन्थ्यो नि, त्यस्तै क्या ढुङ्गाको हेर्नुहोस् त।
ल अब गिलो मसला ल्याइदियो है भाइ।
हो नि त।
इँटा बचत भयो ढुङ्गा प्रयोग गरेपछि।
यो त यो
अहिले
दर्शकवृन्द, यसरी काम भइरहेको छ है यहाँ ढुङ्गे खोला पार्कमा हामी देख्न सक्छौँ। र यहाँ चाहिँ हाम्रो दाइले चाहिँ यो ढुङ्गा काट्ने छेउ कुना मिलाउने काम गरिरहन्छ। यो कति अब मिलेको हुँदैन नि त, त्यो भएको हुनाले गर्दाखेरि। अनि यता हाम्रो मिस्त्री दाइहरू, उता दिदीबहिनीहरू चाहिँ धमाधमै ढुङ्गा यो खोलाको ल्याइरहनु भएको छ। यहाँ हामी देख्न सक्छौँ यति धेरै। र यो साइडमा पनि तयारी गरिरहनु भएको छ।
माथि आइरहेको हो।
यो साइडमा पनि यसरी नै हेरौँ है हाम्रो। ल यस्तो तरिका भनेको काम भनेको यसरी गर्ने हो। ल ल ढुङ्गे कला पार्कको यो ठिगोट काण्ड घरको चाहिँ काम यसरी हुँदैछ। विशेष गरी वाल पनि ढुङ्गाकै लगाएर र त्यसै गरी फाइनली यो इन्टरलक पनि एकैचोटि लाउनु भएको छ उहाँले। अब यो कस्तो हुन्छ, यसले के अब होइन अरिन्छ कि अरिँदैन, अब कतिको हुन्छ मजबुत, अब यो हेर्छौँ। अनि त्यहाँ पछि चाहिँ हामी फेरि काम अगाडि बढाउँछौँ भन्नुभएको छ अध्यक्षज्यूले। अब पक्कै पनि यता दिदीबहिनीज्यूहरू हुनुहुन्छ, थाकेर बिचरा ढुङ्गा टिप्दा टिप्दा बोक्दा बोक्दा। अनि यो चाहिँ चौतारा, धरान 4को चौतारा, एकदम लामोभन्दा लामो, सबैभन्दा लामो ठुलो, यस्तो मजाको छ। र यो चाहिँ यति राम्रो बन्दैछ। र टोइलेटको चाहिँ फिनिसिङको काम हुँदैछ भनेदेखि ल यसरी धमाधम काम हुँदैछ है ढुङ्गे। र दर्शकवृन्द, आज चाहिँ अलिक मलाई सन्चो नभएको हुनाले खासै त्यस्तो धेरै अध्यक्षज्यूसँग पनि कुराकानी गरिएन र यता पनि खासै धेरै मैले तपाईँलाई जानकारी दिने कोसिस गरिनँ, छोटो जानकारी दिइरहेको छु। र कस्तो लाग्यो आजको भिडियो, अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धन्यवाद दिँदै फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। फेरि तपाईँलाई जानकारी हामी दिनेछौँ ढुङ्गे खोला पार्कको काम कसरी हुँदैछ, के हुँदैछ भन्ने विषयमा, र श्रमण चराहरू कसरी बन्दैछ, कस्तो बन्दैछ भनेर।